सुदूरपश्चिम प्रदेशको मुख्य अन्न भण्डारण मानिने कैलाली यस वर्ष पनि धान उत्पादनका हिसाबले प्रदेशकै अग्रस्थानमा छ। यद्यपि कम्पनीले जिल्लाका लागि निर्धारण गरेको 35,000 क्विन्टल धान खरिद कोटा अत्यन्त न्यून रहेको किसानहरूको गुनासो छ। कार्तिक 12 गतेबाट धान खरिद सुरु भए पनि केही दिनमै किसानको चाप एकदमै बढ्यो। अहिले डल्लभ र ट्रलीमा धान लिएर खरिद केन्द्र पुगेका किसानहरू उल्टै फिर्ता पठाइँदैछन्।
हामीले अब बेचेकै छैन धान, अनि कहाँ लगेर बेच्ने? अब त्यहाँ लग्यो, अहिले सोध्न गएँ मैले यो काँटाहरूमा, त्यहाँ 2700 रे भनिराखेको छ क्विन्टलको। अब त्यत्रो मेहनत गर्छौँ सालभरिपछि, सालभरसम्म मेहनत गर्छौँ, सालभरिपछि बेच्न आउँदाखेरि अब धानको रेटै पाएन भनेपछि हामीले किसानी गरेको केही अर्थै नै रहँदैन।
व्यापारीले कम मूल्य दिने भएकाले सरकारी खरिद केन्द्रमै धान बेच्ने आशा गरेका किसान अहिले धानै बिक्री नहुने चिन्तामा छन्। व्यापारीले 2550 देखि 2600 रुपैयाँ मात्र दिन तयार रहेको र सरकारी खरिद केन्द्रको मूल्य 3463 रुपैयाँ 81 पैसा रहेको हुँदा किसानले व्यापारी कहाँ धान बेच्न चाहिरहेका छैनन्। तर सरकारी कोटा सकिएपछि उनीहरू दोधारमा परेका छन्।
अलमलमा छौँ। अब बाहिर बेचेपछि धेरै घाटा लाग्न लाग्छ। 10 क्विन्टलमा 7,000 घाटा लाग्न लाग्छ। बाहिर चाहिँ 27 मात्र लिन लाग्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रादेशिक प्रमुख दीपक थापाका अनुसार निर्धारित कोटा अनुसारको कुपन गत शुक्रबारसम्म नै वितरण भइसकेको छ। हाल थप धान खरिद गर्न नसकिने सूचना जारी भएको छ। उहाँले केन्द्रमा बजेट उपलब्ध भएसँगै कोटा थप्ने विषयमा छलफल भइरहेको बताउनुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ तपाईँको धान किनिदियोस् भनेर राज्यले तीन तहको सरकार हुनुहुन्छ अहिले, तीन तहको सरकारबाट राज्यबाट त्यो खालको कुराहरू आयो भने अहिले पनि हामीले चाहिँ खरिद गर्न सक्ने सम्भावना छ, हैन।
यस वर्ष सरकारले नै धान खरिदका लागि न्यून बजेट उपलब्ध गराएपछि कैलालीमा समेत पर्याप्त मात्रामा धान खरिद हुन सकेको छैन। देशभरकै सबैभन्दा बढी कोटा कैलालीमा भए पनि किसानको आधा उत्पादन समेत खरिद हुन नसक्दा हजारौं किसान धान लिएर अन्यलमा परेका छन्। अब सरकारबाट चाँडो पहल गरेर कोटा रकम बढाइएन भने किसानहरू पुनः व्यापारीका हातमा परेर न्यून मूल्यमा धान बेच्न बाध्य हुने अवस्था देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।